धन्यवाद छ एउटा जननी है। र म विशेष गरी साँच्चै आजको वचनपट्टि म जानेछु। त्यो वचन जानुभन्दा अगाडि म परमेश्वरलाई धन्यवाद दिएर म सानो प्रार्थना गर्छु। ल, जय मसीह, जय मसीह, जय मसीह। सृष्टिकर्ता परमेश्वर बुबा, आदर भक्ति साथ महिमा म साष्टाङ्ग दण्डवत गर्दछु। तपाईँको उपस्थितिमा आएको छु। तपाईँले जान्नुहुन्छ मेरो जीवनीहरू, मेरो यथावत थोक कुराहरू तपाईँलाई थाहा छ। तपाईँको अगुवाईको खाँचो मलाई पर्दछ। तपाईँले मलाई अगुवाई गर्नुहोस्। तपाईँको पवित्र आत्माले मलाई सबै कुरामा सिकाउनुहोस्। येशू तपाईँको पवित्र पवित्र नाउँमा, आमेन। जय मसीह, जय मसीह, जय मसीह। Praise the Lord.
Hallelujah.
Hallelujah.
Praise the Lord.
धन्यवाद छ प्रभुलाई। अनि हामी केही बाइबल भर्सपट्टि हामी जानेछौँ। म पहिला तपाईँहरूसँग एउटा दुईवटा म बाइबल भर्स म पढिदिन्छु ल। अनि हामीले चाहिँ जोनको पुस्तक खोल्नेछौँ, सेन्ट जोन। हामीले जोन 16को हामीले खोल्नेछौँ। 16को म तपाईँहरूसँगबाट 13 र म 14 म पढिदिनेछु है। यो पढ्नुभन्दा अगाडि हामी परमेश्वरलाई फेरि पनि महिमा गरौँ, किन जाडो भएको खण्डमा धन्यवाद दिउँ ल। जय मसीह, जय मसीह, जय मसीह। साँच्चै यहाँ तपाईँले पढ्नुहुन्छ, म सेन्ट जोन 16को म 13 र 14 म तपाईँहरूसँग पढिदिन्छु। यहाँ के भनेको छ भन्नुहुन्छ भने, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। अरू एकजना कसैले पढिदिनुहोस् न फेरि पनि, तपाईँहरूले जोन 14को 26मा एकजना कसैले पढिदिनुहोस्। ठिक छ, नेपाली तपाईँलाई पढ्न आउँदैन भने पनि तपाईँले इङ्ग्लिसमा पढिदिनुहोस्, 26 मात्र।
तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
धन्यवाद छ। अब एकजना कसैले रोमीको पुस्तक 8को 14मा पढिदिनुहोस् न, एकजना कसैले माया गरेर। तपाईँहरूले नेपालीमा पढ्न सक्नुहुन्न, इङ्ग्लिसमा पढिदिए पनि हुन्छ। रोमीको पुस्तक भेट्नुभयो? 8को 14। ओके, ल मै पढिदिनेछु त्यसो भए, केही छैन है। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। तपाईँले लेखेर राख्नुहोला, अनि म पछि तपाईँहरूसँग केही वाक्य गर्छु। अनि म अहिले तपाईँहरूसँग फेरि सेकेन्ड कोरिन्थीको लास्ट, अनि सेकेन्ड कोरिन्थी 3को 17 पनि एकजना कसैले पढिदिनुहोस् न।
Second Corinthians chapter 3, verse 17. Now the Lord is the Spirit, and where the Spirit of the Lord is, there is freedom.
धन्यवाद। प्रभुले सबैलाई आशिष दिनु। म आज तपाईँहरूसँग यो चारवटा भर्सबाट म तपाईँहरूसँग केही आलोचना गर्दै, वाद विवाद गर्दै म तपाईँसँग आधा घन्टा म रहनेछु। र विशेष गरी साँच्चै मेरो आजको तपाईँहरूसँग विशेष चाहिँ थिम चाहिँ मैले के राखेको छु भने, आत्मिक जीवन बिताउनुमा हामीलाई आशिष चाहिँदछ। हामी विश्वासी भएको खण्डमा हामीमा आशिष प्राप्त हामीले गर्नु मन छ भने, अनि हामीले आत्मिक जीवनमा पनि हामीले के गर्नुपर्छ भने हामीले अगाडि बढ्नुपर्छ। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारहरूमा, हाम्रो घर फ्यामिली परिवारहरूमा सबैमा चाहिँ हामीलाई चाहिँ के हुन्छ भने आशिष आउँदछ। धेरै मानिसले आत्माको कुरा नबुझेको कारण आशिषहरू रोकिरहेको छ। धेरै मान्छे क्रिस्चियन छन्, धेरै मान्छे विश्वासी छन्, धेरै मान्छेले आलोचना गर्छ परमेश्वरसँग, मानिसहरूसँग प्रार्थना गर्छ, वाद विवाद गर्दछ, तर उनीहरूको जीवनमा जुन आत्माको अगुवाई नभएको कारणले अनि धेरै मानिसको घर परिवारमा धेरै मानिसहरूमा चाहिँ आज आशिषहरू रोकिरहेको छ र जुन परमेश्वरले दिएको आशिष पनि के भइरहेको छ भन्नु भने चाहिँ टाढो टाढोमा गइरहेको छ। आज परमेश्वरले तपाईँलाई र मलाई कति आशिष दिनुभएको छ, तर त्यो आशिष आज मानिसको जीवन झन् टाढो टाढो भइरहेको छ। किन? जस्तो हामी तपाईँको मेरो जीवनबाट त्यो आशिषहरू टाढो भइरहेको छ, हामी परमेश्वरबाट जति टाढो नै भइरहेका छौँ। र आज जुन तपाईँले मैले पाउने आशिषहरू पनि साँच्चै आज टाढो भइरहेको छ। किनभने आज तपाईँको मेरो जीवनमा परमेश्वरले चाहिँ तपाईँलाई र मलाई आत्मिकीद्वारा हामीलाई चाहिँ चलाउन चाहनुभएको छ। किन जुन हामीले त्यो आशिष पाएका थियौँ, त्यो आशिष आज हाम्रो जीवनमा नभएको कारण र आत्मामा हिँड्नु जिउनुमा आज हामी विश्वासीलाई चाहिँ धेरै खाँचो छ। जुन त्यो खाँचोले चाहिँ जब हामी आत्मिक जीवनमा हिँड्दछौँ अनि हामी अग्रसर हुँदछौँ अनि हाम्रो जीवनमा चाहिँ आशिष परमेश्वरले दिनुहुन्छ। किनभने आज हामीले हेर्दै गयो भने साँच्चै चर्चमा काम गर्न धेरै प्रकारका धेरै किसिमले चाहिँ काम गर्न मानिसहरूले सक्दछ। चर्चमा तपाईँले फर्स्ट कोरिन्थीको 12:6 मा 1 मा पनि मैले भनेका ती कुराहरू पाउन सक्नुहुन्छ। तपाईँले नोट गरेर पढ्नुहोस् घरमा या अथवा यहीँ है। आज चर्चमा काम गर्न धेरै प्रकारका र धेरै किसिमका काम गर्न हामी मानिसले सक्दछौँ, तर पवित्र आत्माले आज मानिसको जीवनमा त्यो काम गर्न नसकेको खण्डमा आज त्यो पवित्र आत्माले चाहिँ आज टुटेको मनलाई चाहिँ आज के गरेको छ भने येशू मसीहले चाहिँ बदलाव गर्न दिन चाहनुभएको छ। तर आज तपाईँको र मेरो जीवनमा मण्डलीमा धेरै तरिकाको काम गर्ने छ। सन्डे स्कुलले सन्डे स्कुलको काम निभाइरहेको छ, युथले युथको काम निभाइरहेको छ, आमाको लिडरहरूले आमाको काम निभाइरहेको छ, बाबाहरूले बाबाको काम निभाइरहेको छ। चर्चमा धेरै पाटाहरू छन् काम गर्ने। किनभने जब हाम्रो जीवनमा पवित्र आत्माको चाहिँ आज हामीमा के हुनुपर्छ भने फर्स्ट कोरिन्थीको अघि मैले भन्दै थिएँ तपाईँले 12:6 मा है, आज हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको प्रेरणा हुनुपर्दछ। आज क्रिस्चियन जीवनमा त्यो पवित्र आत्माको प्रेरणा नभएको खण्डमा हरेक किसिमका ती कामहरू गर्नलाई रोकिरहेको छ। हरेक किसिमको आशिष परमेश्वरले हाम्रो जातिलाई दिन चाहनुभएको छ, त्यो आज आशिष रोकिरहेको छ। किनभने आज तपाईँको मेरो जीवनमा परमेश्वरको प्रेरणा आज हामीमा हुनुपर्दछ। त्यो प्रेरणा चाहिँ के हो? आशिष हो। र आफ्नो जातिमा काम गर्न त्यो मानिसले सक्दछ। जब परमेश्वरको प्रेरणा तपाईँको मेरो जीवनमा, कार्यकारीहरूमा अथवा सानो विश्वासीहरूमा जब परमेश्वरमा त्यो प्रेरणा हुँदैन, अनि हाम्रो जातिमा त्यो मानिसले चाहिँ काम गर्न सक्दैन, खडा गर्न सक्दैन। र विशेष गरी आज हाम्रो जीवनमा पवित्र आत्माको प्रेरणा हाम्रो जीवनमा हुनुपर्दछ। तपाईँको र मेरो जीवनमा, तपाईँको र मेरो घर परिवारमा, तपाईँको र मेरो लोग्ने स्वास्नीमा, तपाईँको र मेरो छोराछोरीमा त्यो प्रेरणा के हो? कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने कुराहरू, कसैलाई उनी त्यही पवित्र आत्माद्वारा ज्ञानका कुरा सिकाउने कुराहरू, शिक्षा दिने। आज त्यो प्रेरणा हाम्रो जातिमा हुनुपर्दछ। आज त्यही प्रेरणा नभएको खण्डमा अघि मैले भन्दै थिएँ तपाईँलाई, आज तपाईँको मेरो आशिषहरू किन रोकिरहेको छ? आज तपाईँको मेरो जीवनमा त्यो प्रेरणा नभएको कारणले। आज जुन प्रेरणा हामीले पाएका छौँ त्यो पवित्र आत्माको आशिष, तर हामीले त्यो आशिषलाई बन्द गरेर राखिछोडेका छौँ। हामी कसैलाई जय मसीह पनि भन्न मन लाग्दैन। येशूलाई विश्वास गर्नु त त्यो टाढै छोडौँ, मण्डलीमा जानु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन। तर परमेश्वरले त्यही प्रेरणाद्वारा कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने शक्ति पनि दिनुभएको छ। त्यस कारणले विश्वास गरिरहेका छन् मानिसले। कसैलाई उनै पवित्र आत्माद्वारा, प्रार्थनाद्वारा त्यो प्रेरणाद्वारा रोग निको पार्ने, हल गर्ने, मानिसका घर घरमा गएर प्रार्थना गर्ने शक्ति पनि दिनुभएको छ। आज तपाईँको मेरो जीवनमा, तपाईँको र मेरो मण्डलीमा, तपाईँको र मेरो छोराछोरीमा, तपाईँको र हामीमा कुन चाहिँ प्रेरणा छ तपाईँको र मेरो जीवनमा? तर आज तपाईँको मेरो हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको प्रेरणा हाम्रो जीवनमा हुनुपर्दछ, हाम्रो घर परिवारमा हुनुपर्दछ। आज केही त्यो पवित्र आत्माको प्रेरणा भएको खण्डमा आज तपाईँ र म मण्डलीमा भरिभर आउँछौँ। तर यस पवित्र आत्माको प्रेरणालाई हामीले के गर्नुपर्छ भने सञ्चालन हामीले गर्नुपर्दछ। अघि मैले भन्दै थिएँ है, चर्चमा काम गर्ने धेरै प्रकारका धेरै किसिमका पाटाहरू छन्। तर आज जुन तपाईँको मेरो जीवनमा है, जुन परमेश्वरले दिएको आशिष जुन किन रोकिरहेको छ, किन रोकिरहेको छ आज? त्यस कारणले आज त्यो परमेश्वरको प्रेरणाबाट हामीलाई पवित्र आत्माद्वारा हिँड्नु जिउनुमा धेरै आशिष छ। हामी सेवाकाईमा जाँदछौँ, तर तपाईँ र ममा एउटा पवित्र आत्माको प्रेरणा हुनुपर्दछ। जब परमेश्वरको जुन प्रेरणाले, पवित्र आत्माले चाहिँ हामीलाई के गर्छ भने हर सम्बन्धमा डोर्याउँदछ। आज त्यही आज परमेश्वरको पवित्र आत्माले डोर्याएको खण्डमा आज हामी मण्डलीमा यहाँ भरिभर आउँछौँ। तर जुन तपाईँ त्यो पवित्र आत्माको उपस्थितिमा तपाईँ चल्न चाहनुहुन्छ, हर सम्बन्धमा, हर पीडामा, हर रोगमा, हर दुःखमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। Praise the Lord!
Hallelujah.
परमेश्वरले हर सम्बन्धमा तपाईँलाई सहायता दिनुहुन्छ, मद्दत गर्नुहुन्छ। र त्यसको निम्ति हामीले बाइबलमा हेर्दै गयो भने बाइबलले के भन्छ भने आत्माको कुरा गर्ने मानिसलाई आशिषले मात्र डोर्याउँदछ, साथ दिँदछ। त्यो पवित्र आत्माले चाहिँ त्यस मानिसलाई साथ दिँदछ, डोर्याउँदछ, कहिले पनि निचेपनमा राख्न सक्दैन। त्यसकारण शारीरिक मानिसले आत्मिकी कुरा बुझ्दैन, शारीरिक मानिसले आत्मिकी कुरा बुझ्दैन, संसारका मानिसले आत्मिकी कुरा बुझ्दैन। जब अर्थात् उहाँ स्वयं पवित्र आत्मा आउनुहुन्छ अनि बल्ल सत्यका आत्माले हाम्रो विश्वासीलाई चाहिँ परमेश्वरले डोर्याउन चाहनुहुन्छ। त्यो प्रेरणा आज हामी विश्वासीमा हुनु पर्यो। परमेश्वरले सत्यतामा हामीलाई डोर्याउन चाहनु भएको छ, तर आज हामी त्यो सत्यतालाई नअँगालेर आज हामी सायद कि परमेश्वरबाट निकै टाढो छौँ कि। मेरा प्रिय मित्रहरू, आज उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ तपाईँ बोल्नुहुन्छ, तपाईँ बोल्नुहुनेछ। तर आज सत्यको आत्माले, परमेश्वरको प्रेरणाले आज हाम्रो मण्डलीलाई परमेश्वरले चलाउन चाहनुभएको छ। त्यसकारण आत्मिकी मान्छे संसारको ढाँचामा मिल्दैन, चल्दैन है। संसारको पाटो अलग छ, आत्मिकी वरदानको पाटो अलग छ। रोमी 12:2 मा भन्नुहुन्छ नि है, तपाईँले हेर्न सक्नुहुन्छ, नोट गरेर राख्नुहोस्। यस संसारको ढाँचामा नचल, यो चाहिँ संसारका पाटा भए। त्यसको निम्ति त्यसकारण आत्मिकी मान्छेले मात्र आत्मिकी कुरा बुझ्दछ। आत्मिकी मान्छेले मात्रै मानिसलाई माया मोह प्रेरणा दिन सक्दछ। त्यस कारणले हामी विश्वासी हौँ, हामी विश्वासी हौँ, हामी जहीँ पनि भन्दछौँ, you are Christian, yes I'm Christian, आया वाह कति राम्रो। तर तपाईँ र म कस्तो प्रकारको क्रिस्चियन छौँ? हामीले आफूलाई पहिला तलबाट हेर्नुपर्छ, सुरुबाट अनि माथिबाट, अघि पछि सबै कस्तो प्रकारको हामी क्रिस्चियन हौँ। तर हामी विश्वासी त हौँ, पक्का हामी विश्वासी हौँ, हामी छाप लागेका विश्वासी हौँ। तर हामी विश्वासी भएको खण्डमा एक हप्तामा कतिवटा सेवा छ कसैलाई पनि थाहा छैन। आमाको सेवा कतिखेर हुन्छ, युथको सेवा कतिखेर हुन्छ, बाबाको सेवा कतिखेर हुन्छ, प्रार्थना कतिखेर हुन्छ, प्रेयर वरियरले प्रार्थना गर्ने कुन समय हो थाहा छैन। हामी विश्वासी त हौँ, क्रिस्चियन हौँ, लेख्नमा त एकदम सजिलोले हामी लेखिहाल्छौँ क्रिस्चियन है। कसैले सोद्धाखेरि नन क्रिस्चियनको बिचमा गयो भने तपाईँ विश्वासी हुनुहुन्छ? म विश्वासी हुँ, कति मिठो। तर हामी विश्वासी हौँ, हामी एक हप्तामा कतिवटा सेवकाई हुन्छ हामीलाई थाहा छैन। तर हप्ताभरि चाहिँ हामी के गर्छौँ भने बाइबलले हामीलाई भन्दछ नि, संसारको ढाँचामा नचल। सो हप्ताभरि चाहिँ हामी 6 दिन चाहिँ संसारको काममा हामी व्यस्त छौँ। जे बोल्नु मन लाग्यो भने बोलिहाल्यो, जे खानु मन लाग्यो भने खाइहाल्यो। चर्चको लिडरले देख्दैन, परमेश्वरले देख्नुहुन्न, आमा लिडरले देख्दैन। अनि जे खानु मन लाग्छ खाइहाल्यो, जे बोल्नु मन लाग्छ बोलिहाल्यो। तर हप्ताको एक दिन अनि हामी चर्चमा जान्छौँ, अनि हामीले के आशिष पाउँदछौँ? किनभने जुन तपाईँले र मैले पाउने आशिष हामीले संसारको ढाँचामा, संसारको कुराकानीमा, संसारको लाजरिसमा हामीले उडाइरहेका छौँ। हामी विश्वासी त हौँ नि, तर बोल्न मन लागेको कुरो नि बोलिहाल्यो, खान मन लागेको कुरो नि खाइहाल्यो। विश्वासीले बाटामा भेट्यो भने पनि ट्याक्क विश्वासी आयो, लुकेर पो हिँड्नु पऱ्यो नि, आइहाल्यो नि। त्यस कारणले हप्ताभरि चाहिँ कुनै सङ्गत सेवकाई छैन, कुनै प्रार्थना छैन। अनि कहाँबाट हामीले आशिष पाउँछौँ त हौ? कहाँबाट हामीले आशिष पाउँछौँ त हौ? कहाँबाट हामीले आशिष पाउने? 6 दिन चाहिँ हामी परमेश्वरको नाम पनि जप्दैनौँ, परमेश्वरलाई पुकार पनि छैन, प्रार्थना पनि छैन, सेवा सङ्गति पनि छैन। र त्यसको निम्ति बाइबलले भन्दछ है, परमेश्वरको वचनलाई चाहिँ तपाईँले दैनिक शक्तिमा हामीले त्यस आत्मालाई र वचनलाई चाहिँ हामीले के गर्नुपर्छ भने प्रयोग गर्नुपर्दछ। जसले त्यो पवित्र आत्माले र परमेश्वरको वचनले चाहिँ हामीलाई बलियो बनाउँदछ, तागत बनाउँदछ। तर हाम्रो हप्ताभरि चाहिँ हामी के छौँ? सब संसारको काममै हामी व्यस्त। ओके, संसारको काम हामीले गर्नुपर्दछ, तर परमेश्वरलाई पनि भन्नुपर्छ, हामीले केही समय दिनुपर्दछ। आज तपाईँको जीवनमा, तपाईँको परिवारमा तपाईँ आशिष लिन चाहनुहुन्छ भने परमेश्वरलाई पनि हामीले केही समय दिनुपर्दछ, अनि हामी आशिषित हुनेछौँ। त्यसकारण येशू ख्रीष्ट हाम्रो चाहिँ अगुवा हुनुहुन्छ र त्यस अगुवालाई चाहिँ हामीले के गर्नुपर्छ भने पछ्याउनु पर्दछ। त्यो पछ्याएको कारणले त हामी आएका छौँ। परमेश्वर चाहिँ आज तपाईँको र मेरो अगुवा हुनुहुन्छ। र बाइबलले हामीलाई के सिकाउँदछ भने ख्रीष्ट येशूमा तिमीहरूले धारण गर। तपाईँले हेर्न सक्नुहुन्छ रोमी 13:14 मा तपाईँले मैले भनेको कुराहरू नोट गरेर लानुहोस्, हेर्नुहोस्, पढ्नुहोस् नि। ख्रीष्ट येशूलाई चाहिँ तिमीहरूले धारण गर। र त्यसको निम्ति आज हामीले चाहिँ हाम्रो अगुवा चाहिँ को हुनुहुन्छ भने ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूलाई आज हामीले पछ्याउनु पर्दछ। किनभने संसारमा, मानिसमा, मण्डलीमा पनि अगुवाहरूको धेरै खाँचो पर्छ। अगुवाहरूको धेरै हामीलाई खाँचो पर्दछ। हाम्रो घरमा पनि त तपाईँको र मेरो बाबा र आमा अगुवा हुनुहुन्छ, छोराछोरी सबै तपाईँ छोराछोरी भएको मानिसहरू हुनुहुन्छ। त्यो बाबा आमा चाहिँ अगुवा। र त्यस्तै आज बाबा आमाको अगुवा, मण्डलीको अगुवा, परमेश्वर चाहिँ आज तपाईँको र मेरो अगुवा हुनुहुन्छ। र त्यस अगुवाले चाहिँ के गर्छ भने सही बाटोमा डोर्याउँदछ। के तपाईँले तपाईँको छोराछोरीलाई कतै ललङ फुलुङमा कतै उसमा डोर्याउनुहुन्छ र जान दिनुहुन्छ र जान दिनुहुन्न? के खराब काम गर्न आँट्नु नै बाबु, यो काम नगर है। त्यसको निम्ति आज जस्तो बाबा र आमाले सही बाटोमा डोर्याउँदछ भने सही आज पवित्र आत्मा चाहिँ तपाईँको र मेरो अगुवा हो। पवित्र आत्माको अगुवाईमा चाहिँ हामी के गर्नुपर्छ भने लाग्नु पर्दछ। अगुवाको डरमा विश्वासीहरू चाहिँ के गर्नुपर्छ भने रहनु पर्दछ। आज त्यो अगुवाको डर नभएको खण्डमा, परमेश्वरको डर नभएको खण्डमा, फेरि म रोमीकै पुस्तकमा फर्केर गएँ ल। अनि त्यसको निम्ति हामी आफ्नो खुसीले हो संसारको मजमजामा चाहिँ हप्ताभरि हामी आफ्नो खुसीले हिँडिरहेका छौँ। के गर्नु मन लागेको छ गरिरहेका छौँ, केही बोल्नु मन लागेको छ बोलिरहेका छौँ, के खानु मन लागेको छ खाइरहेका छौँ। त्यतिखेर त हामी सायद कसैले आएर सोध्यो भने विश्वासी पनि सायद हामी भन्दैनौँ पनि होला, हामी विश्वासी पनि भन्दैनौँ होला, किनभने तपाईँको मेरो विश्वासीको त्यो ढाँचा नै नभएको कारणले। र त्यसको निम्ति आज हामीले चाहिँ येशू ख्रीष्ट परमेश्वर पिता हुनुहुन्छ, येशू ख्रीष्टको अगुवा परमेश्वर पिता हुनुहुन्छ। र आज तपाईँको र मेरो अगुवा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र मण्डलीमा पनि आज अगुवाहरू छ। र त्यसको निम्ति हामीले जुन अगुवाहरूले सही बाटोमा डोर्याउँछ नि, त्यो बाटोमा चाहिँ हामीले के गर्नुपर्छ भने पछ्याउनु पर्दछ। हामी प्रभुमा कसरी रहने, कसरी ग्रो हुने, हुर्कने जिम्मेवार चाहिँ त्यस अगुवाहरूलाई चाहिँ खटाएको हुन्छ। आज तपाईँले आफ्नो बाबा र आमाले आफ्नो छोराछोरीलाई खटाउनु हुन्छ नि, तिनीहरूले त्यो कुरा मानेको हुन्छ। र मण्डलीमा पनि जुन अगुवाहरू हुन्छ नि, त्यो मण्डलीमा अगुवाहरू हुन्छ, त्यो अगुवाले चाहिँ आफ्नो आफ्नो काम पाटा पाटाहरू चाहिँ खटाएको हुन्छ। आत्मामा अगाडि बढ्ने, प्रेममा अगाडि बढ्ने, वचनमा रहने। पावलले चाहिँ के भनेका छन् है, आफ्ना शरीरलाई चाहिँ पवित्र आत्मा र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर नि। रोमी 12:1 मा तपाईँले पाउनुहुन्छ पावलले भनेको कुरा। र त्यसको निम्ति आज मेरा प्रिय मित्रहरू, मेरा छोराछोरीहरू, तपाईँको र मेरो अगुवा चाहिँ एउटा ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूको अगुवा चाहिँ पिता पुत्र हुनुहुन्छ। र त्यसको निम्ति आज मण्डली पनि अगुवा छन्। र आज हामीले अगुवाको कुराहरू पनि हामीले के गर्नुपर्छ भने लिनुपर्छ। जस्तो पावलले भनेका छन् है, आफ्नो आफ्नो शरीरलाई पवित्र आत्मा परमेश्वरलाई तिम्रो शरीर चाहिँ अर्पण गर भनेका छन्। तर हामी विश्वासी चाहिँ के छौँ भने हामी संसारकै काममा हामी व्यस्त छौँ। ओके, संसारको काम हामीलाई चाहिन्छ, सबै कुरा चाहिन्छ, तर हामीले परमेश्वरमा चाहिँ हामी 1 घन्टा पनि हामी समय दिन सक्दैनौँ प्रार्थना गर्न। हामी परमेश्वरमा चाहिँ 1 घन्टा पनि दिन सक्दैनौँ। त कहाँबाट हो मेरा प्रिय मित्र हामीले आशिष पाउने? कहाँबाट हामीले आशिष पाउने? त्यस कारणले बाइबलले के भन्छ भने शारीरिक मानिसले आत्मिक कुरा बुझ्दैन। शारीरिक मानिसले आत्मिक कुरा बुझ्दैन। त्यो आत्मिक मान्छेले मात्र आत्मिक कुरा बुझ्छ।
र परमेश्वरले यी संसारका कुराहरूलाई सब त्यागिदिएर छोडेर है हामी चाहिँ के गर्नु पर्यो भने जुन येशू ख्रीष्ट हाम्रो अगुवा हुनुहुन्छ, अगुवाको उपस्थितिमा अगुवाको पछि हामीले लाग्नु पर्दछ। बाइबलमा हामीले हेर्दै गयो भने दुईवटा नाम छ पवित्र आत्माद्वारा जन्मेका। को को थिए भने यूहन्ना र ख्रीष्ट येशू थिए। तपाईँले लुकको पुस्तकमा हेर्नु भने पाउनुहुन्छ, मैले भनेका कुराहरू नोट गरेर हेर्नुहोला। लुक 3:16 तपाईँले पाउनुहुन्छ है। र आज साँच्चै उहाँ चाहिँ के थियो भने सत्यको आत्मा हुनुहुन्थ्यो र त्यस कारणले संसारलाई उहाँ न त देख्दछ न चिन्दछ। किनभने जब बाइबल हामीले हेर्दै गयो भने पवित्र आत्माद्वारा जन्मेका चाहिँ यूहन्ना र अनि येशू ख्रीष्ट थिए। र आज तपाईँ र म पनि त्यो पवित्र आत्मामा हामी जन्मनु पर्यो, पवित्र आत्मालाई हामीले अँगाल्नु पर्यो। अनि हाम्रो जीवनमा तपाईँका र मेरा छोराछोरी, तपाईँको र मेरो मण्डली, तपाईँको र मेरो जाति त नेपाली, परमेश्वरले चाहिँ आशिषले भर्न चाहनुभएको छ, आशिषले भर्न चाहनुभएको छ। किनभने आज हामीले जुन हाम्रो अगुवालाई हामीले चिन्नु पर्दछ, किनभने उहाँ अगुवा चाहिँ आज हाम्रो बिचमा तपाईँ र मसँग बास गर्न चाहनुभएको छ र तपाईँहरूसँग रहनु चाहनुभएको छ। बाइबलले बताउँदछ, तर म भन्दैछु पवित्र आत्माद्वारा हिँड, पाप स्वभावका कुरामा लालसा पुरा नगर। नि क्लियर हामीलाई बताइरहेको छ। तर हामी संसारकै कुरामा, संसारकै सबै परिस्थितिमा हामी खुसी छौँ। तर परमेश्वरको वचन बाइबलले के भन्छ, त्यसमा चाहिँ तिमीहरू लालसा नगर। जो आत्माबाट चाहिँ जन्मेको छ नि उसैले आत्माको चाहिँ कुरा बुझ्दछ, जान्दछ। आज तपाईँ र हामी विश्वासी मात्रै भएर भएन, खालि नाम लेखाएर मात्रै क्रिस्चियन भएन, तर तपाईँ र हामी विश्वासी है आत्मामा जन्मनु हामीलाई आवश्यक पर्दछ। जब हामी आत्मामा जन्मन्दछौँ, तपाईँको मेरो परिस्थिति, तपाईँको मेरो मण्डली, तपाईँ र मलाई चाहिँ परमेश्वरले आशिषमा चलाउन चाहनुभएको छ। त्यसकारण हामी विश्वासी चाहिँ के गर्नुपर्छ भने पवित्र आत्माको साथमा हामी हिँड्नु पर्दछ। त्यसकारण आशिषले हाम्रो विश्वासीमा भरिभराउ परमेश्वरले चाहिँ गरिदिनुहुनेछ। किनभने येशूले भन्नुभयो कि बतास जता जान्छ उतै बहन्छ, बतास कहिले देखिँदैन। के आज हामीले बतास कहीँ देख्छौँ र देख्दैनौँ नि? बतास कहाँबाट आउँछ थाहा हुन्न। त्यसकारण आत्मामा जन्मेको व्यक्ति त्यस्तै हुन्छ। र आज हामी चाहिँ आत्मामा हामी के गर्नु पर्यो भने जन्मिनु पर्दछ। तपाईँले जोनको पुस्तक 3:8 हेर्दै जानुभयो भने तपाईँले नोट गरेर घरमा हेर्नुहोस्, पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ है। जब म सत्यको आत्मा आउनुहुनेछ, सबै सत्यतामा आज तपाईँ र मलाई चाहिँ डोर्याउनुहुनेछ। त्यस कारणले आज हामी सत्यतामा परमेश्वरले आज तपाईँलाई मलाई डोर्याउन चाहनुभएको छ, आशिषमा डोर्याउन चाहनुभएको छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुनेछ त्यही उहाँले आज तपाईँको बिचमा ल्याउनु भएको छ, बोल्नु भएको छ। आज तपाईँको मेरो जीवनमा साँच्चै हामी चाहिँ तपाईँको मेरो जीवनमा, तपाईँको मेरो घर परिवारमा साँच्चै आज हामीलाई परमेश्वरले चाहिँ हामी विश्वासी भएर मात्रै भएन, तर आज तपाईँ र म एउटा आत्मिकी उपस्थितिमा पनि हामी लाग्नु पर्यो। किनभने जब आत्मिकी जीवन हामी अगाडि सार्दछौँ नि, मानिसले नि औँलो ठहराउन पाउँदैन। किन आज विश्वासीलाई मानिसले औँलो ठहराएको छ? तपाईँहरू विश्वासी हौ नि, हामीलाई सेवाकाई थाहा छैन, हामी विश्वासी हौँ, सबै घरमा बसिरहेका छन् यतिखेर। तिमी विश्वासी होइन, के भयो, तिमी किन चर्च जान्नौ? त्यो संसारका कुराहरू, संसारका सबै परिस्थितिले चाहिँ के भयो भने अल्झाइरहेको छ। र त्यसको निम्ति आज तपाईँको मेरो जीवनमा आशिष चाहिन्छ भने आज तपाईँ र म आत्मिकी लहरमा, आत्मिकी बाटोमा चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने पछ्याउनु पर्दछ। किनभने है आत्मिकी कुरा गर्ने मानिसलाई आशिषले मात्र डोर्याउँदछ।
परमेश्वरले आज तपाईँ र मलाई उहाँको आत्माद्वारा डोर्‍याउन चाहनुभएको छ। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दा पनि धेरै प्रार्थनाका पाटाहरू छ। जसले भेटीको प्रार्थना गर्छ नि, भेटीको प्रार्थना मात्रै हुन्छ। जसले भातको प्रार्थना गर्न दिएको छ नि, भातको मात्रै प्रार्थना हुन्छ। जसले वचन भन्ने प्रार्थना गर भन्छ नि, वचन भनेको प्रार्थना मात्रै। धेरै प्रार्थनाका छन् पाटाहरू। किन उनीहरूको जीवनमा चाहिँ जब प्रार्थना गर्दा हामीले पहिला परमेश्वरलाई स्वयं, परमेश्वर पिता, मलाई पवित्र आत्माले अगुवाई गर्नु, परमेश्वरले अगुवाई गर्नु। र आज तपाईँको जीवनमा, तपाईँको घर परिवारमा, तपाईँको परिस्थितिमा सधैँभरि परमेश्वरले आशिष दिनुहुनेछ है। तपाईँ र हामी चाहिँ पवित्र आत्माको लहरमा, पवित्र आत्माको सङ्गतिमा, पवित्र आत्माको तागतमा हामी चाहिँ के गर्नुपर्दछ भने, आज पवित्र आत्माले सबैलाई अगुवाई गर्नेछ। प्रार्थना गरिरहनुहोस्, परमेश्वरले सबैलाई आशिष दिनुहुनेछ। धन्यवाद। जय मसीह। Praise the Lord.
Praise the Lord. धन्यवाद छ हाम्रो पास्टर बुवाले यति राम्ररी है हामी कसरी हाम्रो जीवन